त्यही एउटा भौचर लाखौँमा बिक्यो, त्यही एउटा भौचर लाखौँमा बिक्यो, कर्मचारी अनि नोकर लाखौँमा बिक्यो। त्यही एउटा भौचर लाखौँमा बिक्यो, कर्मचारी अनि नोकर लाखौँमा बिक्यो। भ्रष्टाचार मुक्त देश बनाउँछु भन्दा हाकिमको सिग्नेचर लाखौँमा बिक्यो। सुशासन छ भन्छन्, भ्रष्टाचार उस्तै छ। सुशासन छ भन्छन्, भ्रष्टाचार उस्तै छ। सत्य सेवा सुरक्षणम बलात्कार उस्तै छ। तथ्याङ्कमा देशले कोल्टो फेऱ्यो भन्छन्, 10-40 लाख युवा बाहिर बेरोजगार उस्तै छ। एउटा सिङ्गारिक एउटा उसलाई मायामा सच्चाइ हुन्छ, कुनै ख्वाब हुँदैन। मायामा सच्चाइ हुन्छ, कुनै ख्वाब हुँदैन। यो त जादु हो, हर कोही कामयाब हुँदैन। मायामा सच्चाइ हुन्छ, कुनै ख्वाब हुँदैन। यो त जादु हो, हर कोही कामयाब हुँदैन। जसको कदमले भाग्य छोयो ऊ खुसी छ। जसको कदमले भाग्य छोयो ऊ खुस छ, तर जो पागल भयो उसको हिसाब हुँदैन। अरबमा बर्सातको कुरै छोड, यहाँ बादल मिल्दैन। अरबमा बर्सातको कुरै छोड, यहाँ बादल मिल्दैन। सागरको किनारामा घर छ तर गङ्गाजल मिल्दैन। अरबमा बर्सातको कुरै छोड, यहाँ बादल मिल्दैन। सागरको किनारामा घर छ तर गङ्गाजल मिल्दैन। हाम्रो प्यार त मोबाइलमा ठक्कर खाएर घुमिरहन्छ। हाम्रो प्यार त मोबाइलमा ठक्कर खाएर घुमिरहन्छ। त्यसैले कहिले नम्बर मिल्दैन, कहिले सिग्नल मिल्दैन।
खै के भनौँ, जित भयो कि हार, थाकेर आएको छु। खै के भनौँ, जित भयो कि हार, थाकेर आएको छु। नसा मदिराको थियो कि प्यार लागेर आएको छु। जब प्यारको बदला के राख्छौ जमानतमा भनिन् उनले। जब प्यारको बदला जमानतमा के राख्छौ भनिन् उनले, कसम आज मैले मेरो दिल धरौटीमा राखेर आएको छु। म गजल भन्न गइरहेको छु है। यो मुक्तक थियो सर, अब गजल सुरु हुँदैछ, कास्टिङ मात्रै हो क्या। कमाउन त कमाएकै छन् जो जतिले पनि, कमाउन त कमाएकै छन् जो जतिले पनि, मनैको सुख नमिल्दो रहेछ सम्पत्तिले पनि। कमाउन त कमाएकै छन् जो जतिले पनि। आमाको कोख बाउको पाउ छुँदैन भने, आमाको कोख बाउको पाउ छुँदैन भने, चुम्दैन शिखर तिम्रो लाखौँ प्रगतिले पनि। मनैको सुख नमिल्दो रहेछ सम्पत्तिले पनि। चित्त शुद्ध बोली बुद्ध भएन भने त तिम्रो, चित्त शुद्ध बोली बुद्ध भएन भने त तिम्रो, पखाल्दैन पाप ईश्वरको आरतीले पनि। चुम्दैन शिखर तिम्रो लाखौँ प्रगतिले पनि। वचनको घाउले बाँचुन्जेल दिने गर्छ पीडा, वचनको घाउले बाँचुन्जेल दिने गर्छ पीडा, निको नहुने रहेछ महँगो ओखतीले पनि। वचनको घाउले बाँचुन्जेल दिने रहेछ पीडा, निको नहुने रहेछ महँगो ओखतीले पनि। अहिले संस्कार र संस्कृति जोगाएन भने, अन्तिम शेरमा छु, अहिले संस्कार र संस्कृति जोगाएनौँ भने धिक्कार्नेछन् एक दिन हाम्रै सन्ततिले पनि। कमाउन त कमाएकै छन् जो जतिले पनि, मनैको सुख नमिल्दो रहेछ सम्पत्तिले पनि। धन्यवाद।
कसरी त्यो मान्छे भित्र पस्दा मन्दिर अपवित्र हुन्छ, कसरी त्यो मान्छे भित्र पस्दा मन्दिर अपवित्र हुन्छ, जसले कुँधेको सुन्दर मूर्ति त्यही मन्दिरभित्र हुन्छ। कसरी त्यो मान्छे भित्र पस्दा मन्दिर अपवित्र हुन्छ, जसले कुँधेको सुन्दर मूर्ति त्यही मन्दिरभित्र हुन्छ। किन सत्यता गुन्जने मधुशाला नराम्रो ठाउँ भयो।
किन सत्यता गुन्जने मधुशाला नराम्रो ठाउँ भयो, झुटको खेती हुने मन्दिर अदालत पवित्र हुन्छ। कसरी त्यो मान्छे भित्र पस्दा मन्दिर अपवित्र हुन्छ, जसले कुदेको सुन्दर मूर्ति त्यही मन्दिरभित्र हुन्छ। मलाई मन छ त्यो पापीको मुटु झिकेर हेर्नलाई, लेख्दै मलाई मन छ त्यो पापीको मुटु झिकेर हेर्नलाई, छोरी बलात्कार गर्ने बाउको कस्तो दिल चित्र हुन्छ। कसरी त्यो मान्छे भित्र पस्दा मन्दिर अपवित्र हुन्छ। मेरो प्रगतिमा जल्नेहरूलाई सदा दुश्मन नै भन्छु, मेरो प्रगतिमा जल्नेहरूलाई सदा दुश्मन नै भन्छु। प्रगतिमा रमाउने र दुःखमा साथ दिने पवित्र हुन्छ। कसरी त्यो मान्छे भित्र पस्दा मन्दिर अपवित्र हुन्छ, जसले कुदेको सुन्दर मूर्ति त्यही मन्दिरभित्र हुन्छ। अन्तिम शेरमा छु म। मेरो देशको कानुन, मेरो देशको कानुन कसले बुझेको होला र खै, मेरो देशको कानुन कसले बुझेको होला र खै, अपराधी बचाइन्छ निर्दोषमाथि षड्यन्त्र हुन्छ। कसरी त्यो मान्छे मन्दिर पस्दा मन्दिर अपवित्र हुन्छ, जसले कुदेको सुन्दर मूर्ति त्यही मन्दिरभित्र हुन्छ। धन्यवाद।
धन्यवाद भाइ। मैले अघि तपाईँहरूले जुरुक जुरुक हुनुहुन्छ भनेको थिएँ, उहाँका शब्द यसरी नै आउँछन्, त्यही भएर मैले भनेको थिएँ। म समय धेरै बर्बाद नगरिकन अर्को एउटा शुभकामना मन्तव्यको लागि म बोलाउन चाहन्छु पूर्व विशिष्ट श्रोता विनोद खड्काज्यू, सरी एकै ठाउँमा हुनुहुन्छ दुईजना, त्यही भएर कन्फ्युज भएँ। विनोद खड्काज्यूलाई, पूर्व विशिष्ट श्रोता विनोद खड्काज्यूलाई उहाँको शुभकामनासँगै रचना पनि जानेछ।
यस कार्यक्रमका सभापतिज्यू, मेरो कविताको शीर्षक छ नुनिलो चिनी। वर्षौं वर्षदेखि उखुघारी भित्रै गुमनाम परिश्रमका चित्कारहरू, वर्षौं वर्षदेखि उखुघारी भित्रै गुमनाम परिश्रमका चित्कारहरू, अधिकारका आवाजहरू राजधानी नै पुगे यसपालि हिम्मतको काँध चढेर, राजधानी नै पुग्यो यसपालि हिम्मतको काँध चढेर। पक्कै सुन्यो माइतीघर मण्डलाले, पक्कै सुन्यो माइतीघर मण्डलाले, सायद सुन्यो होला सिंहदरबारले पनि। लाग्छ भर्खरै बुझ्दैछ राजधानी, या त बुझ्ने कोसिस गर्दैछ, या त बुझेको नौटङ्की गर्दैछ। कस्तो हुन्छ रङ्ग, कस्तो हुन्छ रङ्ग उधारो परिश्रमको, जब मिसिन पुग्छ त्यो चिनीका निखुर सेता दानाहरूसँग। अब त सेतै पनि कहाँ रह्यो र रङ्ग त्यसको, अब त सेतै पनि कहाँ रह्यो र रङ्ग त्यसको, जब मिसिनु परेको छ त्यसले पीडाका रङ्गहरूसँग। उस्तै मिठास पनि कहाँ रह्यो र स्वादमा त्यसको, जब मिसिनु परेको छ आँसुका कोशीहरूमा। त्यसैले आजभोलि फल्न थालेको छ नुनिलो चिनी दुर्भाग्यका कारखानाहरूमा। खोसेरै भए पनि गरिब सपनाहरू उठाउन थालेका छन् पैसाका धरहरा, खोसेरै भए पनि गरिब सपनाहरू उठाउन थालेका छन् पैसाकै धरहरा। निरन्तर उधारोमा उखु पेलिरहने माननीय मिल मालिकहरू मान्दैनन् लाज उनीहरू, मथिरहन्छन् हरपहर किसानका परिश्रमका बुँदहरू, पद र शक्तिका बलिया ठेकीहरूमा र तौलिरहन्छन् नौनी झैँ नरम किसानका हृदयहरू, दिँदै समयका नयाँ नयाँ भाखाहरू। उता तातो आकाशमुनि खुल्ने गर्छ हाट बजार, उता तातो आकाशमुनि खुल्ने गर्छ हाट बजार, परिश्रम र सपनाहरूको लस्करमा जोडिन पुग्छन् लक्ष्मनियाहरू। यता तोकिदिन्छन् उधारो मूल्य चिसो राजधानीका न्याना र सुकिला मान्छेहरू। न विवेक बोल्छ न सत्य बौरिन्छ, फक्राउनै नसकेका आफ्नै मनफुलहरू, जोगाउनै मुस्किल रहरका चट्टानहरू र बगेर गएका पसिनाका चोइटाहरू किन खोज्नुपर्छ किसानहरूले राजधानीकै अक्करे भिरहरूमा? किन खोज्नुपर्छ किसानहरूले राजधानीकै अक्करे भिरहरूमा? किन बोल्दैन मेरो देशको सङ्घीयता, किन बोल्दैन मेरो देशको गणतन्त्र? कहाँ खोज्नुपर्छ उनीहरूले परिश्रमका मूल्यहरू?
कुन संहिताले बताइदिन्छ अब कस्तो थियो तिनका परिश्रम पसिनाका रङ्गहरू? कुन गणतन्त्रले देखाइदिन्छ बत्तीका ढेरहरू मुनि नै हराएका सपनाका उज्याला पहाडहरू? अनि कुन क्यानभासमा छरिनु छ अमूर्त बन्नु पहिले नै तिनका परिश्रमका आला रङ्गहरू? बस डुब्यो, बस डुब्यो किसान चुर्लुम्मै ऋणको दहमा, झेलेर पीडाका हजारौं बहहरू, त्यो भन्दा पनि ठुलो दह आफ्नै आँखाका राराहरूभरि बोकेर। सायद मन पराउँदैन कि कसो गुलियो स्वाद यो समाज, सायद मन पराउँदैन कि कसो गुलियो स्वाद यो समाज, डायबिटिजले थलिएको छ। त्यसैले होला आजभोलि माफियाहरूको नुनिलो चुनी खुल्ला बजारमा बिक्न थालेको छ। धन्यवाद। र यो कविता सँगसँगै।
कविताको शीर्षक रहेको छ छोराको प्रश्न। परदेशी बाबुलाई आफ्नो देशमा भएको छोराले, सानो छोराले गरेको प्रश्न। म त्यही कविता वाचन गर्न चाहन्छु। रामले वनवास बिताएका वर्षहरू जति 12 वसन्त अनि 60 अन्य ऋतुहरू। रामले वनवास बिताएका वर्षहरू जति 12 वसन्त अनि 60 अन्य ऋतुहरू हो। त्यति समयमा आफू निर्जीव बनिसकेपछि सदरमुकाममा 12 हात लम्बाइ 10 हात चौडाइको किनेर घडेरी बनाएको छु दुई तले घर। त्यो घरको चारसुरभित्र आमा बा नाम गरेका बाबु तँलाई ईश्वरले सधैँ हेरुन् भन्दै मेरो प्रगतिमा सद्बीज छर्दै हिम श्रृङ्खला झैँ मुस्काउने एक जोडी ईश्वर। माइतीको आँगनी पोलेर डोली चढ्छु भन्दै मेरो कर्तव्य बनेर बसेकी बहिनी, जापान कोरिया अस्ट्रेलियाको सपना देख्दै मेरै काँध चढेको भाइ, लाली गुराँस झैँ ढकमक्क सिउँदो फुलाएर पाँचौँ वर्षको भित्ते पात्रोहरूमा, लाली गुराँस झैँ ढकमक्क सिउँदो फुलाएर पाँचौँ वर्षको भित्ते पात्रोका आयतकार कोठाहरूमा गोलाकार घेरा बनाउँदै पर्खी बसेकी एक निर्दोष सती सावित्री। न्वारन गरेको भोलिपल्टदेखि पिता नामको चिनारी नपाएको, पिता नामको छहारी नपाएको, एउटा हातले आमाको हात समाउँदा अर्को हातले बाबाको हात समाउनु पर्छ भन्ने कलिलो चेतना भर्खर पसेको एउटा नाबालक छोरो छ त्यो घरको चारसुरभित्र। 2 वर्षमा फिर्छु भनेर 5 वर्षसम्म नफिर्ने एउटा लाचार छोरा, दाजु, पति अनि बाबा म बाहेक सबै अटाएका छन् त्यो घरको चारसुरभित्र। समय क्रमसँगै फड्को मारेको आधुनिकता, फड्को मारेको विज्ञान प्रविधि, मेरो 1.5 महिनाको पसिनाको कमाई, त्यही कमाइले किनी पठाइदिएको मोबाइलबाट 5 वसन्त पार गरेको छोरालाई उसकी आमासँग बोल्दा कहिले काहीँ झल्याक झुलुक देख्या हुँ। बाबा भन्थ्यो, हजुर भन्थे, हेरिरहँ लाग्ने त्यो चञ्चलता, सुनिरहँ लाग्ने त्यो तोते बोली। मेरो साहसमा पूर्ण विराम लगाइदिँदै तोते बोली बोल्ने छोराले अचानक एउटा प्रश्न गर्यो। मेरो साहसमा पूर्ण विराम लगाइदिँदै तोते बोली बोल्ने छोराले अचानक एउटा प्रश्न गर्यो। चर्कियो छाती मेरो बुढाबाको कुर्कुच्चा जस्तै, वर्षौंदेखि चर्किएको वृद्धबाको कुर्कुच्चा जस्तै, के तपाईँहरू जवाफ दिन सक्नुहुन्छ? के तपाईँहरू जवाफ दिन सक्नुहुन्छ यदि तपाईँहरूको छोराले यस्तै प्रश्न सोध्यो भने? के तपाईँहरू जवाफ दिन सक्नुहुन्छ तपाईँहरूको छोराले यस्तै प्रश्न सोध्यो भने? बाबा, मेरो घरमा कहिले आउनुहुन्छ? धन्यवाद।